4-5 वर्ष विदेश बसेर आउनुभएको बुढो यो झोलामा के ल्याएर आउनुभएको र? 2-4 तोला सुन ल्याएर आइदिनु भनेको मैले, खै कति के छ र? के छ यो झोलामा?
ल। विदेशको झन्डै झन्डै 4-5 वर्ष बसेर आएको, काम पनि साह्रै सजिलो पर्यो, तर कमाइ भने अब सुकिटाङ भएन। बसी बसी खाँदा पनि गाह्रो हुँदो रहेछ, ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने, के के हुँदो रहेछ। बुढीले चाहिँ अब विदेशबाट आउने बेला ल बुढा मलाई सुनै सुन ल्याइदिनु, सुनले छपक्क मलाई पार्नु, पहेँलै गराउनु भन्थे। अब सुन त अब के ल्याउन सक्नु थियो र, महिनामा अब 4-5 लाख कमाइ हुन्छ भनेर पठायो दलले। वहाँ गएपछि अब 8-10 हजार कमाउन पनि गाह्रो गाह्रो भयो। अब बुढीले सुन भन्थ्यो, सुन त अब के ल्याउनु थियो र, सुन ल्याउन सकेन बुढी, अब तँलाई पहेँलो गराउन सकेन भन्दाखेरि रिसाउने कराउने गाली गर्ने लड्ने गर्ने त। त्यही भएर म काठमाडौँ आउँदै गर्दाखेरि यहाँ के अरे बुटोलतिर झरेँ त्यहाँ आफन्तीका। अनि एउटा भाइ थियो, त्यसले बजार गर्न जाउँ भन्यो। ए दाइले चाहिँ अब विदेशबाट टन्न पैसा कमाएर ल्याए घुमाउँ भनेर त्यसले सोच बनाएर बिचरा मसँग सुकिटाङ नै बल्ल भाडा बनाएर आएको। अब यसो सम्झेँ, अब मुइयाले चाहिँ 4-5 तोला सुन मागेरै थिइन्। अब मुइयाले त घर घर मार्छिन् बा, त्यत्रो अब कम थोरै पनि बस्याइन 4-5 वर्ष। अब श्रीमती त घरमा ढुक्कै चाहिँ 4-5 तोला चाहिँ ल्याएर आउँछ नै सुन भनेर बुढी चाहिँ मक्खा श्रीमती। अब रिसाउँछिन्, अब के गर्ने होला त अब भनेर त्यहीँ मेरो एउटा ट्रिक निस्क्यो के। अनि ट्रिक निस्केपछि त्यहाँ प्याज यति रुपियाँ किलो भनेको छ त चाहिँ उता के अरे भान्टा भिन्डी उता के अरे नयाँ नयाँ तरकारी हरिया तरकारी सागसब्जी यति यति किलो भनेको छ, यति ल सस्तो भनेको छ के के त्यस्तै भनिरहेको थियो। अलि उता गएको एउटा फेरि एउटा पसलले के देख्यो, उसले फेरि पुरै चाहिँ 2-3 बोरा खोलेर बिछाइराखेको रहेछ लसुन। ल आखिर लसुन र सुनमा त फरक के छ र, त्यो सुनको अगाडि ल त लगाइदिएर लसुन भएको के अरे। यति लगाइदिएपछि त बुढीलाई पनि चित्त बुझ्ला है बुढी, हेर बुढी सुनै हो, हेर सुन ल्याएछु भनेर भन्नु पऱ्यो, घर घर एकछिन देखाउने नदेखाउने भन्ने आइडिया लगाएँ। त्यसपछि अब जातिरै बुढीले चाहिँ होइन बुढाले ल्याएकै रहेछ कि भनेर पताउने नि भइखेरि म फेरि अलि सोझो पाराले बोल्ने। त्यसपछि किन पताउँछ अलि भनेर चाहिँ नि अब यसो लसुन खरिदेर ल्याएको यहीँ पो रहेछ यी। घर बुढीलाई देखाएको, हेर बुढी अब कमाइ राम्रो भएन, अब मेन पारले फसायो, अब सुन ल्याउनु त सकेन, तँलाई ल्याइदिनु त भनेको थिएँ, कमाइ राम्रो भएछ नि, अनि के को कमाइ राम्रो होला भने झन् झन् सेलेरी घट्दै गयो, ओभर टाइम दिनै छाड्यो, खानलाई नि गाह्रो गाह्रो, अब कहाँको सुन हुने। त्यो हाट बजार आएर किन नि लसुन ल्याइदिएको, घर आएको त कराउँछ बा, तिमीलाई सुन ल्याइदिन भनेको कि यो लसुन लिएर आउनु भनेको, यो बजारबाट यो सागसब्जीको पसलबाट यस्ता लिएर आउने भनेर यसैले मलाई एक दुईवटा त हानी पनि यता यता कता कता सुन्ने खा। हेर बुढी धेरै कुरा गर्न हुन्न, हेर सुनको अगाडि त्यो ल थप त के हुन्छ लसुन, त्यो सुनको लसुनको अगाडिको त्यो ल छ नि त्यसलाई हटा त के भन्छ सुन होइन भनेको। बिचारी बुढी पनि जिल्ला पऱ्यो, हाँस्न बाहेक अरू केही भएन। अब के गर्ने, अब सुन ल्याउन सकिएन। त्यही भएर आखिरी अब लसुन र सुन भनेको एउटै हो कि, त्यही हल्का अगाडिको त्यो लले बिगारेको हो, अरू केही होइन। त्यही मिसिन आएर अलिकति मिस्टी भए अरू चाहिँ त्यही हो। बुढीमा रिसाएर माइत गएर मरिफेरि फेरि ल्याइदिन सक्छु नि, अब के गर्ने, यस्तै भयो। अब कम्पनीमा राम्रो कमाइ भएन। अब यतातिर अब छोरीलाई मिठाई भन्थ्यो, उता के के गाडी भन्थ्यो, अब यता नि छाम्छु छैन, अब केही छैन। यस्तो जाम बिजोको अवस्था हैट। यो विदेश पनि नजाउँ होला हो, खालि झोला बोकेर आउनु पर्दो रहेछ।